ठाउँमा हामीले जति पनि प्रयास गरे पनि नेपाल सरकारका तर्फबाट, स्थानीय सरकार, प्रदेश सरकारका तर्फबाट जति पहलहरू प्रयासहरू भइरहेका छन्, तर पनि त्यति हुँदाहुँदै पनि धेरै ठाउँमा वन डढेलोहरू लागिरहेको छ। त्यसले गर्दाखेरि वन जङ्गलको नाश, वन्यजन्तुहरू जैव विविधताको नाशदेखि लिएर वातावरण प्रदूषणमा पनि ठुलो यसले भूमिका खेलेको छ। त्यसैले नेपाल सरकारले यसलाई गम्भीरताका साथ लिएको छ र यसका न्यूनीकरण र नियन्त्रण गर्ने प्रयासहरू भइरहेका छन्। र यसमा सिङ्गो नेपाल सरकारले मात्रै गरेर सम्भव छैन, यसमा सम्पूर्ण सबैको प्रयास आवश्यक छ। यसमा सम्पूर्ण सरकारवाला निकायहरू, नागरिक समाज, स्थानीय दाजुभाइहरू, युवाहरू, महिलाहरू सबैको त्यत्तिकै आवश्यकता र महत्त्वपूर्ण भूमिका छ। र नेपाल सरकारले यसलाई एउटा ठुलो महत्त्व दिएर विशेष गरी वन तथा वातावरण मन्त्रालयले यसलाई एउटा उसको रूपमा लिएको छ र यसलाई वन तथा वातावरण मन्त्रालयले एउटा पार्टकै रूपमा लिएर सरकारले महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ र यसमा सम्पूर्ण संयन्त्रहरू लागिरहेका छन्। तर पनि यसको न्यूनीकरण केही हदसम्म भएको छ र अझै धेरै गर्नुपर्ने प्रयासहरू बाँकी नै छन्। त्यसैले योसँग सम्बन्धित यहाँहरू जस्तो यो महत्त्वपूर्ण संस्था र यसले अन्तर्राष्ट्रिय जुन एउटा सम्मेलन भइरहेको छ, यहाँहरूले अब नेपालमा भएका प्रयासहरूलाई पनि थप अझै कसरी अगाडि बढाउन सकिन्छ र अन्तर्राष्ट्रिय प्रयासहरू के कस्ता छन् त्यो पनि हामीले यहाँहरूको यो सम्मेलनका माध्यमबाट हामीले यहाँहरूले जो गर्नुहुने छलफल र आउने निष्कर्षलाई यहाँहरूले हामीलाई दिनुभयो भने त्यसले पनि हामीलाई यो वन डढेलो नियन्त्रणदेखि लिएर यो अग्नि र आगो लाग्नबाट बचाउन र लागिसकेपछि तत्काल यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको लागि पनि यहाँहरूको सुझावले हामीलाई महत्त्वपूर्ण एउटा योगदान दिनेछ भन्ने विश्वास लिएको छु। नेपालमा हामी भू बनोट, हामी नेपालको भौगोलिक बनोट अत्यन्तै भिड पाखो र अत्यन्तै जटिल परिस्थितिमा जहाँ आगो लागिसकेपछि हामीलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ। लाग्न नदिनका लागि धेरै प्रयासहरू जनचेतनादेखि लिएर सरकारी, त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर सम्पूर्ण सबैको महत्त्वपूर्ण भूमिका रहेको छ। सन्दर्भमा हामीले के गर्दाखेरि अग्नि र वन डढेलो नियन्त्रण गर्न सकिन्छ, जस्तै विशेष सहरी अत्यन्तै घना बस्तीहरूमा पनि दमकलले त्यतिखेर पनि काम गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा ठुलो धनजनको क्षति भएको पनि धेरै हाम्रा उदाहरणहरू छन्। त्यसैले त्यसका लागि अब के प्रविधिहरू गर्दाखेरि हाम्रो नेपालमा र विशेष गरी अन्य यस्ता देशहरूलाई यो वन डढेलोदेखि लिएर यो आगोबाट सृजित समस्या र त्यसको नियन्त्रण गर्नका लागि सघाउ पुग्न सक्छ, त्यतातिर हामी सबैले प्रयास गर्न जरुरी छ। र विशेष गरी नेपाल सरकारले हामीले यसलाई विशेष गरी यो फागुन चैत वैशाख महिनामा बढी अत्याधिक वन डढेलो लाग्ने र अब अन्य विभिन्न कारणले पनि अब बस्तीहरूमा गाउँघरमा पनि आगलागी हुने धेरै समस्याहरूले गर्दा हामी नेपाल सरकारले यसलाई ठोस योजना बनाएर अगाडि बढ्दै गइरहेको छ र यसलाई आगामी दिनहरूमा थप प्रभावकारी बनाउनका लागि नेपाल सरकारले आफ्नो तयारी र व्यवस्था गरिरहेको कुरा म राख्न चाहन्छु।